गत शुक्रबारदेखि रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू खेल र भुटान अहिले हरिबिजोग अवस्थाबाट गुज्रिरहनु परेको छ। पानीको पा माग्न पनि नपाउने स्थिति भइरहेको छ भन्ने चर्चासँगै यी चलचित्रहरू कस्तो स्थितिबाट अहिले गुज्रिरहेका छन् त हिजोको दिनसम्ममा कति कमाइ भयो, आजको दिनमा यी चलचित्रले 5 दिनमा पाइला टेकेका छन्, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चैतको 29 गतेबाट रिलिज भएको चलचित्र पिताम्बरले आजको दिनसम्म आइपुग्दा कति कलेक्सन गर्यो, आजको दिनसम्म यो चलचित्रले 18 दिनमा पाइला टेकेको छ र 18 दिनसम्म कति कलेक्सन गर्यो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र अन्जिला, यो चलचित्रले आजको दिनसम्म आइपुग्दा 49 दिनमा पाइला टेकेको छ र 49 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन पनि कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
त सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र भुटानको बारेमा। चलचित्र भुटानको के छ स्थिति, ल भन्नुहोस्। भुटान अब नेपालबाट आउट हुने स्थिति छ अथवा होइन? हरिवंश आचार्यको पावर 24 our देखिएको छ, ल भन्नुहोस्।
यस्तो छ कि हरिवंशको पावरले पनि यति बेला काम गरेन भन्दा फरक नपर्ला होइन। उनको चलचित्र भुटानले होइन यति बेला हलमा होइन दर्शकहरू नपाएर फिटी फिटी भएको अवस्था छ, फिटी फिटी छ।
गरेन है, फिट्टी फिट्टी छ है।
अब के गर्ने, एउटा राम्रो चलचित्र थियो होइन, राम्रो चलचित्र हुँदा हुँदै पनि अब विभिन्न कारणवश चलचित्र चल्न सकेन। अब के भन्ने, कसलाई दोष दिने? अब दर्शक नै भगवान् हुन्। दर्शकले हलमा गएर पैसा तिरेर होइन टिकट काटेर फिल्म हेरे त अब फिल्म चल्ने हो नि, नत्र त चल्दैन। त्यही कारणले गर्दाखेरि अब दर्शकले नै चलचित्रलाई मन पराएनन् भन्दा फरक नपर्ला। तर पनि नचलेका चलचित्र सबै नराम्रा हुन्छन् भन्ने छैन। यो चलचित्र उत्कृष्ट चलचित्र हो होइन, राम्रो चलचित्र हुँदा हुँदै पनि अब यस्तो खालको आर्ट्स मुभीहरू अलि नेपालमा चल्न गाह्रो हुन्छ, त्यही भन्दा फरक नपर्ला। र चलचित्र भुटानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 18.5 लाखदेखि 19 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। अब आजको दिनमा कस्तो गर्दैछ त एडभान्स बुकिङको भिडियो मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ।
लो देखाउनु सर, लो।
भुटानको हेर्नुहोस् त, भक्तपुरतिर हेर्नुहोस्, ल हेर्नुहोस्, छाया सेन्टरतिर होइन, सिटी स्क्वायरतिर, दरबार सिनेम्याक्सतिर होइन, यस्तो बबाल बुकिङ त छैन खासै है। हेर्नु त आजको दिनमा पनि, किन भन्दा अब मङ्गलबारको दिन त अलिकति राम्रो हुनुपर्ने हो। विराटनगरतिर केही छ कि? विराटनगरतिर पनि जम्मा एउटा सो छ 12:15को, अलिअलि दुई तिनवटा देखियो होइन। बुटोलमा के छ हेरौँ, बुटोलतिर अलिकति राम्रो छ कि भुटानको?
बटौली,
खै एउटा लाइन छ होइन।
बटौलीतिर नै गएको हो।
नेपालगञ्जतिर के छ? नेपालगञ्जमा नि एउटा छ, ल हेर्नुहोस् छैन।
हैट
नारायणघाटतिर के छ? नारायणघाटतिर पनि अब त्यही एउटै छ कि दुईवटा रहेछ है सो है। ल हेर्नुहोस् हल्का फुल्का चाहिँ देखियो है। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर के छ? बिर्तामोड पनि एउटा रहेछ है, बुकिङ भने खासै देखिएको छैन। दमौलीमा पनि खासै देखिएको छैन।
है,
भनेपछि यस्तो छ अवस्था। इटहरीमा अब देखाउँदै देखाएन। वीरगन्जतिर अब एउटै होला होइन र।
त्यही वीरगन्जको स्थिति देखेर तपाईँ हँ हुनुभयो है,
वीरगन्जको स्थिति देखेर त झन् हँ भएको म त।
चल्दैन है। पोखरामा पनि हँ त पारेन नि तपाईँ,
पोखरामा त हँ होइन दुईवटा छ होला सो।
खै एडभान्स बुकिङ देखेर त हँ हुनुभयो
ल हेर्नुहोस् दुइटै रहेछ। एडभान्स बुकिङ त खोइ छैन त नि यसमा, एडभान्स बुकिङले त हँ नै बनायो कि हँ भएको। ल हेर्नुहोस्,
है।
ल हेर्नुहोस् यस्तो छ अवस्था। भनेपछि होइन यो फिल्मले नि आज नि त्यस्तै हो, 1-1.5 लाखभन्दा कमाउन नसक्ने अवस्था देखिएको छ। अब on the spot ticket selling बवाल भयो होइन, आजको दिनमा डिल्डे पनि हुन्छ। अब केही गरी राम्रो गऱ्यो भने लगभग लगभग 2-2.5 लाखसम्म कमाउन सक्छ कि भनेर अनुमान लगाउन चाहिँ सकिन्छ।
सही हो, सही हो, सही हो भनेपछि भुटान चलचित्र पनि सकिने सङ्घारमा पुगिसक्यो होइन। भनेपछि सँगै रिलिज भएको चलचित्र खेलको अवस्था चाहिँ के छ? खेलले के खेल देखाइरहेको छ, खेलाडी बनेको छ खेल?
यस्तो छ कि अब खेल त अब सकियो, चर्चा नगरौँ भनी सोचेको, यसो हेरेको त फेरि भुटान र खेल उस्ता उस्तै छ होइन। भुटान र खेल बराबर भइसकेपछि त अब भुटानको चर्चा गरेपछि खेलको पनि गराउन भनेर चर्चा गरियो होइन। अब खेलको पनि अवस्था त्यस्तै छ, गम्भीरै छ, खासै त्यस्तो धमाका त छैन होइन। अब खेलले त झन् हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ जम्मा होइन। अब माडको पैसा पनि उठेको छैन, नेपालभरि नै पोस्टर टाँसेर माड लगाउन पनि अब पैसा उठ्न गाह्रो छ 75 जिल्लामा होइन। भनेपछि एकदमै गम्भीर अवस्था छ होइन। अब आजको दिनमा कस्तो गर्दैछ त तपाईँलाई भिडियो देखाउन गइरहेको छु, भिडियो हेर्नुहोस्, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, खेलको खेल खत्तम छ कि जिउँदैछ
रहेछ त यार,
रहेछ के, लगभग लगभग भुटानसँग टक्करै छ अहिले अझै पनि।
अब भुटानलाई पछार्छ जस्तो छ उस्तो परे।
यो अझै दुई चारवटा बुकिङ देखिरहेछ है, भुटानको बरु छैन, खेलको बुकिङ देखिरहेछ। फिल्म त वर्ड अफ माउथ बबालै छ कि यसको।
वर्ड अफ माउथ बबाल नै आएको छ, तर अब अलिकति थोरै अब बहिष्कारको चपेटामा पनि पऱ्यो फिल्म होइन।
हो होइन? कन्टेन्ट कस्तो दमदारै हो र?
कन्टेन्ट दमदारै छ अरे कि लगभग 20-25 लाख कमाउनु पर्ने हो कि यो फिल्मले, धेरै नकमाए पनि, बुझ्नुभयो नि। अब के गर्ने, वर्ड अफ माउथ बबाल आएको छ अरे।
हो है। वर्ड अफ माउथ बबाल सुन्नुभयो तपाईँले?
ल हेर्नु यस्तो छ अवस्था। बुटोल खै बुटोल, बुटोल ल हेर्नुहोस् एउटा छ, एउटा लाइन छ सर हक्कै। नेपालगञ्ज, नेपालगञ्जमा पनि खासै बुकिङ देखेको छैन है। नारायणघाट तिनवटा रहेछ है नारायणघाटमा, ल हेर्नु, तर बुकिङ छैन है। बिर्तामोड, बिर्तामोड, दमौली, ल हेर्नुहोस् यस्तो छ अवस्था। इटहरी छैन, वीरगञ्ज
है वीरगञ्ज
छैन।
भएको छ तपाईँ?
भयो नि त, अब खै त बुकिङै छैन है। अब के गर्ने र, खेल फिल्म अब राम्रो हुँदा हुँदै पनि सुरक्षा पन्तको फिल्मले धमाका मचाउन सकेन होइन। अब सुरक्षा पन्तलाई बहिष्कार गर्ने भनेर मान्छेहरूले भनेका थिए, अब त्यो पनि एउटा कारण हुनसक्छ होइन, चलचित्र नचल्ने। जे होस् बहिष्कार नभएको भए यसले भुटानले भन्दा चाहिँ धेरै नै कमाउनु रहेछ कि, 20-25 लाखसम्मको कलेक्सन गर्ने हो, तर हिटै हुन त सकिन्थेन यो फिल्म, हिट हुनको लागि त गाह्रै थियो। तर अब बहिष्कारको चपेटामा परेर अब 4-5 लाख कमाउनु पनि गाह्रो भयो फिल्मलाई।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र पिताम्बरको बारेमा है त। पिताम्बरको के छ स्थिति, ल प्रश्न पार्नुहोस्।
यस्तो छ पिताम्बरको पनि एकदमै धमाका छ, बवाल छ, आगो छ, पटाका छ है, आँधी तुफान लिएर आएको छ, बक्स अफिसमा ब्लकबस्टर भयो भन्ने अवस्था चाहिँ छैन। 5-5वटा सुपरस्टार नायक भएर पनि चलचित्रको यो हविगत होला भनेर कसले सोचेको थियो र? हो कि न?
फ्यानबाट धोका भएको हो सर?
फ्यानबाट धोकै भयो सर। किन भन्दा अब सबैका फ्यानहरूले फिल्म हेरिदिने भने पनि फिल्म चल्थ्यो, बब्बाल फिल्मलाई पनि किन साथ र सपोर्ट मिलेन भन्ने यहाँ प्रश्न चिन्ह खडा भयो कि, हो किन भने त फिल्म त बबाल नै हो नि त।
हो।
यस्तो बबाल फिल्मलाई पनि हामीले सपोर्ट गरेनौँ भने भविष्यमा मास एक्सन फिल्म हेर्नका लागि त हामीले त उही साउथ इन्डियन मुभी मात्रै हेर्ने हो, नेपाली पाइँदैन। यसलाई त सपोर्ट गर्नुपर्ने फिल्म हो, तर सपोर्ट गरिएन। अब के गर्ने त? यस फिल्मले अब धमाका मचाउन नसके पनि ठिकठाकको कमाइ गरेको छ। अब चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 5 करोड अब 28 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यसले बल्ल 3 करोड गरेको छ। भनेपछि अब जताबाट हेरे पनि अब यो फिल्मले धमाका मचाउन सकेन, आगो बाल्न सकेन भन्दा फरक नपर्ला। आज मङ्गलबारको दिनमा कस्तो छ त, कतिको धमाका मचाएको छ, तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु।
ओके, देखाउनुहोस् सर। ल तपाईँले त खेल भन्नुहुन्छ जस्तो लाग्यो मलाई त।
होइन पिताम्बर खेलको त भनियो।
धन्न पिताम्बर भन्नु।
ल हेर्नुहोस्, हल्का फुल्का त देखेको छ है आज मङ्गलबारको दिनमा, अलिकति थोरै फिडको चाहिँ मार्छ कि के हो होइन, फिडको के फड्को त अलि ठुलो हुन्छ, फिडको के फिडको।
फिडको कि फड्को? ए
ल हेर्नुहोस् यस्तो छ अवस्था है।
त हुनु भएन नि तपाईँ।
त भइयो सर, अब के गर्ने, यस्तो फिल्मले पनि अब होइन धमाका गर्न सकेन होइन र।
यो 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 यो
अब विदेशी फिल्म जाट साटले चाहिँ धमाका गरेका छन् होइन।
यो एडभान्स बुकिङ देखेर तपाईँ हुनुभयो नि।
यो बुकिङलाई त हरिबिजोग बुकिङ भयो क्या अहिले त पिताम्बरको पनि।
अन्दाज अपना अपना चलिरहेको छ फेरि के हो?
त ताइन दुईको फिल्म कसले हेर्छ र, यहाँ चाहिँ अलिकति राम्रो रहेछ।
कोही हो बुटोलमा त आगो बाल्ला जस्तो छ।
नारायणघाटमा केही गर्छ कि, चारवटा रहेछ है सो,
हेर्नुहोस् है,
हल्का रहेछ एउटा लाइन,
पुरै मुनिपट्टिको सर्लक्कै भरिएछ दाइ।
तिनवटा दमौलीमा। ल हेर्नुहोस् यस्तो छ अवस्था है, के गर्नु अब।
भुटान र खेललाई चाहिँ यस पछारेछ है, भुटान र खेललाई चाहिँ पछारेकै रहेछ।
वीरगन्जबाट अब मिल्काइसक्यो होला। भुटान र खेल्ला चाहिँ पछाडि के हो। पोखरामा के छ भयो। अब के गर्ने त नि, चलचित्रले आजको दिनमा पनि त्यही हो है। अब 2-4 लाख कमाउँछ कि हेर्दै जाउँ। अब on the spot ticket selling बबाल भयो भने 4-5 लाखसम्म कमाउला होइन, हेर्दै जाउँ कतिको धमाका मचाउँछ आज बेलुकासम्म।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। अन्जिलाको धमाका कस्तो छ ल भन्नुहोस्।
यस्तो छ कि अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 13 करोड 42 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यसले लगभग 10 करोडको आँकडामा पुगेको देखिएको छ होइन। जे भए पनि फिल्म ब्लकबस्टर भयो, धमाका मचायो, आगो बाल्यो भन्दा फरक नपर्ला। अब पर्सिको दिनमा यसले गौरवमा 51 दिन मनाउँदैछ होइन। त्यसपछि सायद अफिसियल बक्स अफिस कलेक्सन पनि निर्माण टिमले सार्वजनिक गर्छन् होला। त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि यो चलचित्रले साँच्चै नै कति कमायो भनेर। सर
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.